हेलो सबजनालाई नमस्कार है। आजको यस भिडियोमा चाहिँ हामी डिप्लोमाको ट्रान्सक्रिप्ट चाहिँ कसरी निकाल्ने त हैन भन्ने कुराको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ है। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ पनि निकाल्ने सोचिराख्नु भएको छ, निकाल्ने अथवा तपाईँको दाइभाइहरू अथवा दाइ अथवा भाइ कसैले, दिदी बहिनी कसैले चाहिँ पढाइ सकेर चाहिँ अब निकाल्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो उहाँहरूलाई सेयर गर्नुहोला है त। अब मैले पनि डिप्लोमा सकेँ है त। अनि यो अब ट्रान्सक्रिप्ट निकाल्नु पर्दाखेरि चाहिँ मैले के के कुराहरू गर्नु पर्यो त हैन, राम्ररी नबुझेर जाँदा चाहिँ मेरो टाइम खर्च भएको थियो है। एक दिन गएर चाहिँ कुरा भएन अनि दोस्रो दिन जानु परेको थियो। त्यही भएर चाहिँ यो भिडियो मैले बनाएको साथीहरूका लागि है त। अब यो ट्रान्सक्रिप्ट निकाल्दाखेरि चाहिँ मेरो मनमा लागेका प्रश्नहरू चाहिँ यहाँ ल्याएको छु र तिनीहरूको जवाब पनि दिनेछु। पक्कै पनि यस्तो प्रश्नहरू हजुरहरूको मनमा पनि आएको होला है त, सुन्नुहोला र कृपया भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरेर बेल आइकनमा अल बटनमा क्लिक गर्न नबिर्सिनु होला है त। अब हेरौँ यहाँ प्रश्नहरू चाहिँ। ट्रान्सक्रिप्ट निकाल्न आवश्यक डकुमेन्टहरू चाहिँ के के हुन् त है त। एक नम्बर प्रश्न चाहिँ त्यो डकुमेन्टहरू चाहिँ के के चाहिन्छन् होला त भन्ने थियो मेरो मनमा। अनि त्यसपछि दुई नम्बरमा ट्रान्सक्रिप्ट निकाल्न कति रुपियाँ लाग्छ त हैन, त्यो पनि थियो। अनि त्यस्तै गरी निकाल्न के के प्रोसेस गर्नुपर्छ हैन, ट्रान्सक्रिप्ट निकाल्न फर्म कसरी भर्ने, अनि त्यसपछि यदि रजिस्ट्रेसन कार्ड छैन भने के गर्ने त भन्ने कुरो पनि होला कतिपयको मनमा हैन। मलाई पनि एकजना साथीको फर्म भर्दाखेरि चाहिँ उसको रजिस्ट्रेसन कार्ड नै थिएन र अनि के गरेँ भन्ने कुरा अहिले एकछिनमा भन्छु। अनि त्यसपछि भौचर कसरी लगाउने, अब पैसा त तिर्यो होइन, कसरी तिर्ने अनि भौचर कसरी लगाउने भन्ने कुरो थियो, जुन नजानेर मैले खासमा भौचर लगाउने टाइम गएको रहेछ र म अलि ढिला भएर चाहिँ दोस्रो दिन जानु परेको थियो है। राम्ररी बुझ्नु होला, यो भिडियो अन्तिमसम्म हेरेर जानु होला। अहिले के अरे कहिले आउँछ त ट्रान्सक्रिप्ट है। ल अब यिनीहरूको उत्तरतर्फ जाउँ है त। एक नम्बरमा छ ट्रान्सक्रिप्ट निकाल्न आवश्यक डकुमेन्टहरू के के चाहिन्छन् है। अब डिप्लोमा प्रमाणपत्र प्राप्त गर्न आवश्यक कागजात पत्रहरू यस प्रकार छन् है त। यो चाहिँ त्यहीँनिर लेखिदिएको हुन्छ है, त्यहाँनिर नोटिस बोर्डमा लगाइदिएको हुन्छ। यसरी म फोटो खिचेर ल्याएको थिएँ र त्यो देखाउन गइरहेको छु। अनि एक नम्बरमा चाहिने कुरो भनेको के हो त भन्दाखेरि रजिस्ट्रेसन कार्डको प्रतिलिपि चाहिन्छ हामीलाई। अनि दुई नम्बरमा एसएलसी अथवा एसईई को मार्कसिट र प्रमाणपत्रहरूको प्रतिलिपि चाहिने गर्दछ। अनि तिन नम्बरमा चाहिँ नागरिकताको प्रतिलिपि, अध्ययन गरेको विषयको मार्कसिट वा लेजर, चार नम्बरमा लेजर चाहियो अथवा मार्कसिटहरू त हामीले हेरिरहेको हुन्छ, त्यसकै फोटोकपी गरेर लग्दा नि हुन्छ है, प्रिन्ट आउट गरेर लग्दा नि हुन्छ। अनि त्यसपछि नागरिकताको प्रतिलिपि चाहियो है। अनि दस्तुर कसरी लाग्छ त भन्ने थियो प्रश्न नम्बर 2 मा हाम्रो। त्यसका लागि दस्तुर भनेको चाहिँ 1010 रुपियाँ लाग्ने गर्छ, 1010। अनि त्यस्तै गरी अर्को एउटा क्वेसन थियो, रजिस्ट्रेसन कार्ड छैन भने है। अब यदि रजिस्ट्रेसन कार्ड छैन भनेपछि चाहिँ 250 थप लाग्नेछ भनेको हुन्छ हैन। अघि हामीले भने जस्तै रजिस्ट्रेसन कार्ड छैन भनेपछि चाहिँ 250 रुपियाँ बढी थप्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ 6 नम्बर छ पासपोर्ट साइजको 2 प्रति फोटो चाहिन्छ है त। यी डकुमेन्टहरू हुनुपर्छ हाम्रो उसका लागि। अनि त्यसपछि फर्म चाहिँ कसरी भर्ने त हैन, हामी चाहिँ civil engineer, diploma in civil engineer गरेको मान्छेको फर्म हो यो है। यस्तै गरी अरू अरू फर्महरू हुन्छ, अरू अरूको लागि टिएसएलसीको लागि छुट्टै हुन्छ, हाम्रो लागि छुट्टै हुन्छ है। अब यसमा हेरौँ, राइट साइडको सबभन्दा टपमा चाहिँ के छ त भन्दाखेरि मिति लेखेको छ हैन, त्यसमा मिति लेख्नुपर्ने हुन्छ। यो चाहिँ यसमा लेखेको छ जस्तै 2081 साल 12 महिना 28 गते, अनि त्यसमा मिति लेख्नुपर्ने हुन्छ। अनि यहाँ लेखेको छ यतातिर लेफ्ट साइडमा श्रीमान नियन्त्रकज्यू, परीक्षा नियन्त्रण कार्यालय, प्राविधिक शिक्षालय तथा व्यवसाय परिषद सानोठिमी भक्तपुर भनेर छ होइन, कार्यालय भक्तपुरमा छ यसको। अनि विषय अतिरिक्त के अरे original provisional transcript migration duplicate प्रमाणपत्र पाऊँ भन्ने कुरा छ। यिनीहरूमध्ये जुनसुकै भए पनि हामीले फर्म भर्नुपर्ने चाहिँ यही हो है। अनि मैले डिप्लोमा इन सिभिल इन्जिनियरिङ, हामीले चाहिँ हाम्रो विषय चाहिँ सिभिल इन्जिनियरिङ भएको हुनाले त्यो लेखेको छु। कसैको टिएसएलसी होला, कसैको एग्रिकल्चर होला होइन, कसैको एचए होला, त्यो आफ्नो अनुसार लेख्नु होला। को परीक्षा, मैले डिप्लोमा इन सिभिल इन्जिनियरिङको परीक्षा निम्न सिम्बल नम्बर एवं सालमा उत्तीर्ण गरेको र मलाई original provisional transcript migration duplicate प्रमाणपत्रको आवश्यकता परेको हुँदा रु शुल्क हाम्रो चाहिँ 1010 डिप्लोमाको लागि बुझाएको रसिद यसै साथ राखी निवेदन पेश गरेको छु भनेर यस्तो तरिकाले लेखेको हुन्छ है। अनि एक नम्बरमा छ विद्यार्थीको पुरा नाम थर नेपालीमा है त, त्यसमा नाम लेख्नुपर्ने हुन्छ आफ्नो। अनि त्यसपछि फुल नेम इन इङ्ग्लिस भनेर छ, त्यतिखेर चाहिँ सबै क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। अब दुई नम्बरमा छ रजिस्ट्रेसन नम्बर, हाम्रो डिसी कति हो आफ्नो चाहिँ त्यति लेख्नुपर्ने हुन्छ। रजिस्ट्रेसन नम्बर रजिस्ट्रेसन कार्डमा हुन्छ, एकैछिनमा म रजिस्ट्रेसन कार्ड पनि देखाउँछु है त। अनि त्यसपछि शिक्षण संस्थाको नाम, अब हाम्रो चाहिँ शहीद नेत्रलाल पोलिटेक्निकल इन्स्टिच्युट सल्यान थियो र त्यही लेखिदिएको छु। अनि त्यसपछि 4 नम्बरमा छ उत्तीर्ण भएको साल र सिम्बल नम्बर भनेर छ। अब कुन सालमा उत्तीर्ण भयो, 2081 मानौँ। अनि त्यसपछि लास्टमा चाहिँ कुन सिम्बल नम्बरमा चाहिँ उत्तीर्ण भएको हो त, अनि त्यो लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि 5 नम्बरमा छ जन्ममिति होइन, जस्तो यहाँ 2062 217 मेरो जन्ममिति हो, त्यही अनुसारले चाहिँ अब जन्ममिति पनि लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि सम्पर्क नम्बर तलतिर छ 6 नम्बरमा, त्यो लेख्नुपर्ने छ। अनि तलतिर एउटा तालिका छ जसमा चाहिँ स्याम्पल नम्बर र कुन सालमा पास भएको हो त्यो लेख्नुपर्ने हुन्छ। अनि यो स्याम्पल नम्बर लेख्ने बेला चाहिँ हामीले सेमेस्टर, अब हाम्रो त सेमेस्टर वाइज हुन्थ्यो होइन, अनि त्यो सेमेस्टर 1मा चाहिँ स्याम्पल नम्बर कति थियो त्यो अनि कुन सालमा दिएको त्यो लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी semester 2, semester 3, semester 4, semester 5 र सेमेस्टर 6 गरी र प्लस अनि त्यसपछि त्यस्तो हुन्छ। अनि अब कुनै ब्याक लागेको छ भने त्यो ब्याकको सिम्बल नम्बरहरू पनि लेख्ने गर्नुपर्छ यसमै। अनि माथि लेखिएको बेहोरा ठिक छ, झुटा ठहर ऐन बमोजिम सजाय कबुल गर्नेछु। अब यति माथि लेखिएको चाहिँ झुटो भएपछि त्यो चाहिँ यस्तो लेखेको हुन्छ है। अब सजाय बमोजिम झुटा ठहर भएमा मैले चाहिँ सजाय चाहिँ भोग्नेछु भनेर चाहिँ लेखेको हुन्छ। अनि यतातिर चाहिँ निवेदक कसले निवेदन लेखेको हो त त्यसको नाम हुन्छ। अनि त्यसपछि विद्यार्थीको दस्तखत हुन्छ। अनि त्यसपछि तल चाहिँ द्रष्टव्य लेखेको हुन्छ जसमा सकल प्रमाणपत्र, प्रतिलिपि प्रमाणपत्र, अस्थायी ट्रान्सक्रिप्ट र स्थानान्तरण प्रमाणपत्र लिनेको लागि विद्यार्थीले प्राप्त गरेको मार्कसिटको प्रतिलिपि, एसएलसीको मार्कसिट सर्टिफिकेट, नागरिकताको फोटोकपी एवं सम्बन्धित शिक्षण संस्थाको सिफारिस पत्र र पासपोर्ट साइजको फोटो दुई प्रति र रजिस्ट्रेसन कार्ड यसै निवेदन साथ संलग्न गर्नुपर्नेछ। अनि प्रमाणपत्र लिन आउँदा परीक्षा प्रवेशपत्र वा नागरिकता प्रमाणपत्र वा फोटोसहितको कार्यालयको परिचय पत्र साथमा हुनु अनिवार्य छ। अनि सम्बन्धित विद्यार्थी बाहेक अरूलाई उल्लेखित प्रमाणपत्र उपलब्ध गराइने छैन। सम्बन्धित व्यक्ति उपस्थित हुन असमर्थ भएमा इच्छा पत्र अनिवार्य पेश गर्नुपर्ने छ है त। अब यस्तो यस्तो कुराहरू लेखेको हुन्छ यसमा। यसरी चाहिँ हामीले चाहिँ यो फर्म भर्नुपर्ने हुन्छ। अब अर्को कुरा छ हाम्रो रजिस्ट्रेसन कार्ड चाहिँ यस्तो तरिकाले हुन्छ। यो चाहिँ यस्तो हुन्छ है, फर्स्टमै दिएको हुन्छ जतिखेर हामीले चाहिँ पास गरेर अब पढ्नका लागि त्यहाँ गइरहेको हुन्छ त्यतिखेर यसरी रजिस्ट्रेसन कार्ड हुन्छ, दिएको हुन्छ हामीलाई। यो चाहिँ मेरो साथीको हो है त। अनि अरू यो छैन भने चाहिँ थप 250 रुपियाँ लाग्ने गर्छ। यदि हरायो अथवा बिच बाटोमा हरायो अथवा के भयो भनेपछि इमर्जेन्सीमा हामीलाई हुँदैन भनेपछि 250 रुपियाँ थप लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि भौचर कसरी लगाउने भन्ने कुरो छ यहाँ होइन। चेक, नगद चेक जम्मा भौचर भनेको छ यहाँ। यो पनि मेरो साथीको हो है।
अब जसमा चाहिँ सबभन्दा माथि ब्रान्च कोड लेखेको हुन्छ त्यो लेखिदिइहाल्नुहुन्छ। भौचर नम्बर पनि त्यो शाखा शाखा कार्यालय त्यो सब उतै हुन्छ, त्यही बैङ्कको हुन्छ, त्यतिखेरै शाखा त्यहीँ हुन्छ है त। अनि त्यसपछि चाहिँ हामीले लेख्नुपर्ने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि मिति, अनि चेक चाहिँ कस्तो हो त, नगद हो त, त्यहीँ ठ्याक्कै मुनि के छ, नगद हो कि चेक हो त्यो हुन्छ। नगद छ भने नगद, चेक छ भने चेक, ब्रान्च त त्यहीँनिर हुन्छ। अनि त्यसपछि रकम अक्षरमा 1010 ओन्ली लेखेको छु। अनि यतातिर चाहिँ फोटोनिर ठ्याक्कै त्यो मेटियो, अनि त्यहाँनिर चाहिँ अक्षर के अरे त्यो अङ्कमा लेख्नुपर्ने हुन्छ। अनि तलतिर चाहिँ यस्तो तरिकाले 1000 नगद विवरण छ, जसमा नगद विवरणमा चाहिँ 1 अनि अब कति रुपियाँ हो त 10को ठाउँमा पनि त्यो गरिदिएर ठ्याक्क 1010 1010 1010 गरेर यस्तरी गरेर हुन्छ। अनि त्यसपछि सिग्नेचर गर्नुपर्ने हुन्छ, नाम कसको हो त त्यो, अनि फोन नम्बर यताउति लेख्नुपर्ने हुन्छ है त। अनि यसरी चाहिँ भौचर लगाउने। अनि भौचर सम्बन्धी चाहिँ एउटा मेन कुरा के रहेछ भन्दाखेरि भौचर लाउने टाइम चाहिँ 4 बजेसम्म मात्रै हुन्छ है। अस्ति म गएको बेला चाहिँ अलि ढिला भएको थियो पैसाहरू निकाल्न, र 4 बजेभन्दा पछाडि चाहिँ बन्द भइसकेको रहेछ बैङ्क। अनि त्यही भएर मेरो दोस्रो दिन गएर चाहिँ भौचर लाउनु परेको थियो है त। त्यही भएर यो कुराहरू ध्यान दिनु होला, अथवा सबभन्दा पहिला जाने बित्तिकै भौचर लगाइहाल्नु होला। र यदि 2 दिन पछिको समयमा जानुभएको छ भने भौचर लगाइहाल्नु। अनि फर्म चाहिँ 4:45सम्म चाहिँ फर्म भर्न पाउँछ है त। अनि अर्को कुरा के छ भन्दाखेरि अर्को कुरा हाम्रो यो भौचर सौचर सबै फर्महरू भेरिफिकेसन गर्नुपर्छ होइन। भौचर भेरिफिकेसन भइसकेपछि त एउटा यस्तो कार्ड दिनुहुन्छ होइन। अनि यो चाहिँ के हो त भन्दाखेरि जब हामी चाहिँ अब एक हप्तापछि चाहिँ अब होइन, यो क्वेसनमा थियो कि कहिले आउँछ त होइन, एक हप्तापछि आउँछ है ट्रान्सक्रिप्ट चाहिँ, लगभग यति दिन लाग्छ होइन। अनि त्यसपछि त्यतिखेर चाहिँ त्यो ट्रान्सक्रिप्ट निकालेर जाने बेला चाहिँ यो कुराहरू चाहिँ हामीले लगेर जानुपर्ने हुन्छ। अनि यो लगेर चाहिँ हामीले पेस गर्नुपर्छ र हामीलाई ट्रान्सक्रिप्ट आउँछ है त। अनि 6-7 दिन लाग्छ, 6-7 दिनमा जाने, टक्क त्यो दिने अनि आउँछ है त। Thanks to all for watching my video. So धन्यवाद। यो भिडियो चाहिँ आफ्नो साथीहरू लगायत सम्पूर्ण सम्बन्धित व्यक्तिहरूमा चाहिँ सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।